समय कसरी व्यवस्थापन हुन्छ?
समय त त्यो भइहाल्छ नि, किन हुँदैन र?
कति समय काम गर्नुहुन्छ
त्यसमा डेडिकेटेड बसेँ म त रात पनि नपरोस् भन्छु।
काम गर्नकै लागि?
रात किन परेको होला भन्छु, रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु जाउँ भन्छु।
किन जस्तो नीति दिँदाखेरि हुन्थ्यो होला अथवा भन्नुभयो नि डाक्टर साहबले, आफै फिल्डमा चाहिँ छोड छोड भनेर अगाडि बढिहाल्नु पर्ने अवस्था हो र?
अनि यस्तो छ, पब्लिकलाई लिड गर्ने अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई पछाडिबाट। कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
आज जनतालाई बताउनुहोस् तपाईँहरूको स्टन्टबाजी चाहिँ कतिन्जेलसम्म जाइरहन्छ?
कुन चाहिँ त स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको
गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने।
हो? खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो, जताततै देशभरि।
हाम्रोमा धरानमा, खोइ धरानमा त छैन। त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु मैले त।
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु मजाले, आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो,
कमिसन खानेलाई
क्या बात है सर, क्या बात है सर,
म
लात्ताले हानेर पुग्छ भ्रष्टाचारीलाई।
दिने नै त्यही हो,
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि।
लात्ताले दिइहाल्छु, लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ कि बाङ हान्ने।
मेयर साहब अब अहिले पो यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन। अब यो पार्टी जब पार्टीमा आबद्ध हुन्छ होइन र प्रेसर पनि हुन्छ,
म त कहिले पनि प्रेसर क्रिएट गर्दिनँ र प्रेसरमा म बस्दिनँ पनि।
पार्टी खोलेको खण्डमा पनि।
किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको। लोकोदालो गर्ने मान्छेको हात यस्तो हुन्छ क्या है।
भनेको तपाईँले चाहेको लिडरसिप चाहिँ तपाईँको हुनु पर्यो।
सुन्नु न, मेरो विचारमा हिँड्नु पर्यो, त्यही भन्छु।
बालेन आए पनि, कुलमान आए पनि
जो आए पनि मेरो विचारमा, यो देशै मेरो विचारमा हिँड्नुपर्छ। अहिले त मैले युवा युवतीलाई पनि लभ गर्नु छ भने तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर श्रमदानमा आऊ है भन्छ, आउनु थाले।
ढुङ्गा बोक
फिल पनि राम्रो गर्दो रहेछ क्या होइन। पहिला उता कता घुमेर चाहिँ नि होइन बेकारमा उ गरिराख्ने, त्यहाँ आएर चाहिँ नि है अब भविष्यको कल्पना गर्दै पाइप तान्छन्,
ठिक हो, रमाइलो पनि भयो होइन।
रमाइलो पनि भयो होइन, प्रेम पनि अमर हुन्छ भनेर भनिदिएको छु। राजनीतिमा विरोध हुन्छ नै, हेर्नुहोस् त्यो शाश्वत सत्य हो। त्यो सत्यलाई बुझेको मान्छे, अनि अब त्यो घरिघरि चाहिँ म चाहिँ मेरो विपक्षीहरू चिडिँदै बसुन् भनेर पनि त्यस्तो शब्द लेखिदिन्छु क्या, उनीहरू रिसाउँदै बस्छ, म काम गरिबस्छु। यो तपाईँहरूले नै बनाइराख्नु भएको छ, अनि आफैले बनाएको कुरा आफैले जिम्मा नलिने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने।
मेरो खराब बानी छ, मेरो खराब।
ए मेयर भएर चाहिँ नि बालुवा बोकिन्छ, यस्तो पनि हुन्छ मेयर भन्छ। हुनुपर्ने चाहिँ कस्तो त? रातो कार्पेटमा हिँड्ने है, मान्छेलाई नगन्ने है, ए गरेर हिँड्ने, त्यो चाहिएको। म त परिवर्तन ल्याउन आएको मान्छे हो नि, परिवर्तन हुन आएको मान्छे त होइन। विरोधै गर्नुपर्दा त किन सेतो सर्ट लगाएको भन्दा भइगयो नि मैले, होइन? मेरो खालको लाउनु, टिकटिकै लाउनु, के भिडेको त्यो? अलिक बोलौँ, बोल्छु, बोलौँ भन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ। म त एक्सन गर्ने मान्छे हो, बोल्नुभन्दा पनि।
2 महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन।
सुन, अहिले होइन, अहिले विश्वास गर्नुहोस् कि गर्नुपर्छ।
अनि हामी पनि अझै विश्वास गर्छौँ। कसरी विश्वास गर्ने?
हामी गर्छौँ, काम गर्छौँ, जुन हामी काम गर्छौँ।
पहिलामै काँचमा
ए सर, तपाईँले विश्वास लाग्दैन हाम्रो कामको?
डकुमेन्ट्सले भन्छ मेयर साहब,
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँ विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको
ए हो, त्यस्तो लाग्दैन भने त फेरि त्यसरी गर्नुहोस् भन्नु।
गर्ने त्यो हजुर।
अरबौँ रुपियाँको खानेपानीको प्रोजेक्ट फेल भएको हो नि त धरानमा, त्यो पनि मैले त बुझेको छु नि। त्यसले गर्दाखेरि अन the field म हुनुपर्छ, म लिडर हो। मान्छेलाई लिड गर्दा अगाडिबाट गर्नुपर्छ, पछाडिबाट त भेडा बाख्रालाई मात्रै हो। हो त्यो
भनेको राजनीतिक दलहरूले तपाईँलाई साथ दिइरहेका छैनन्, सहयोग गरिरहेका छैनन् भन्ने त बुझियो नि यो स्ट्याटसले।
त्यस अप्रत्यक्ष रूप। तर उहाँहरू न्यु खोज्नुहुन्छ भने सिद्धिनुहुन्छ।
तर वास्तवमै म कोही त्यस्तो आफूलाई त्यस्तो केही जस्तो मान्दिनँ म, होइन। कतिले भन्नुहुन्छ के चेन्ज तपाईँलाई फिल गर्नुभयो भन्नुहुन्छ, मैले केही पनि चेन्ज फिल गरेको छुइनँ, म जे थिएँ त्यही हो। तर म एउटा कुरा चाहिँ भन्न के भनिरहेको छु भने म परिवर्तन हुन होइन, परिवर्तन ल्याउन चाहिँ आएको मान्छे।
स्थानीय सरकार किन असफल असक्षम?
कुन चाहिँ
स्थानीय सरकारले अब काहीँ पनि राष्ट्रपति र प्रधानमन्त्री फोटो नराख्ने, 753मै नराख्ने, ठ्याक्क भन्नुहोस् है।
हुँदैन? सुन्नु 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 न सुन्नु न सुन्नु न, अब अरूले के गर्छ त्योसँग म मतलब राख्दिनँ होइन, अरूसँग म राख्दिनँ।
तपाईँको माग के हो?
तर यस्तो छ, स्वतन्त्र भनेर हेप्नु हुँदैन, अर्को दलको भनेर हेप्नु हुँदैन, सानो मान्छे भनेर हेप्नु हुँदैन है। त्यो सानो मान्छेको सम्मान पाउनका लागि पनि आफूले पनि तपाईँको चाहिँ जिम्मेवारी वहन गर्नुपर्दछ। पद मात्रै ठुलोमा बसेर हुँदैन क्या, काम ठुलो गर्नु पर्यो नि।
क्या बात है सर, क्या बात है सर, क्या बात
तपाईँलाई छ नि वडा अध्यक्षले उपमेयरले राख्नको लागि दबाब दिइरहेको थियो नि त, किन हटाएको भनेर।
अरू कसै यस्तो छ, फेरि दुनियाँमा हर्क साम्पाङलाई कसैले पनि दबाब दिएर हुँदैन,
कसैको दबाब मान्नु न तपाईँ?
मान्दै मान्दिनँ म।
राजतन्त्रको जुन जसले माग गर्नुहुन्छ उहाँहरूले गलत त गर्नुभएको होइन नि।
सबैले मिलेर के अरे हजारजनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले चाहिँ देख्छु। राजै ल्याउनुपर्छ भन्नुहुन्छ क्या धरानमा पनि। अनि किन त्यसो भन्नुभयो, के बुझ्नुभयो तपाईँले भनेको? अब 100जना मिलेर भ्रष्टाचार गर्नुभन्दा बरु एकजना राजाले, त्यसले पनि भ्रष्टाचारी त त्यो पनि भ्रष्टाचारी नै हो।
होइन होला, के हो?
तर त्यो कार्यालय नै तोडफोड गरेर त्यस्तो गर्नु भनेको चाहिँ त्यो सङ्केत राम्रो देखिएन। त्यो
भोलिको दिनमा धरानमा त्यस्तै अभ्यास चला, भोलिको दिनमा अन्त
म त अर्को कुरा गरिदिन्छु, त्यो म त अर्को कुरा गरिदिन्छु, भन्दिनँ भन्दिनँ भन्दिनँ, ए एक घन्टाभित्र
त्यस्तो भयो भने एक्सन लिनुहुन्छ, के गर्नु हुन्थ्यो तपाईँ भएको भए?
छोडिदिनु भयो, भन्दिनँ भन्दिनँ, त्यति बुझ्नु, त्यति बुझ्नु।
भन्नुहोस् न कृपया। निलम्बन गर्नुहुन्थ्यो सबलाई।
हर्क साम्पाङ अर्कै चिज हो, यति बुझ्नु।
बालेनजीको ठाउँमा तपाईँ हुनुभएको भए सबका सब फायर हुन्थ्यो
यति मलाई जति मान्छेले सोझो, जति मलाई सोझो देख्नुहुन्छ त्यति सोझो होइन चिज। यो देशमा सबभन्दा बाङ्गो चिज कोही छ भने त्यो हर्क साम्पाङ, यति बुझ्नु।
र सबभन्दा फेरि सोझो पनि तपाईँ नै हो।
सोझो पनि मै हो। पानी सरल के सरल मै सरल, ढुङ्गा साह्रो के साह्रो मै साह्रो। जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, आएको छैन। आउनुभयो भने म माटो दिइपठाउँछु, माटो दिन्छु कि ढुङ्गा दिन्छु,
ढुङ्गा
राख्नु। म त्यस्तो छ।
आज म पहिलो पटक तमसोमा ज्योतिर्गमयमा सर्ट मात्रै लाएको छु। यो गर्मीका कारणले पनि हुनसक्छ, धरानका कारणले पनि हुनसक्छ, तर सबभन्दा ठुलो जो मान्छेसँग जसरी जुन भावभङ्गीमा संवाद गर्यो त्यसको संवादको त्यो निष्कर्ष झन् सरसपूर्ण हुन्छ भनेर तपाईँकै जस्तो पोसाक लागेको कोट आज छैन मसँग।
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन।
सबभन्दा स्ट्रेन्थ चाहिँ आफूले नोट गरेको?
स्ट्रेङ्थ त म मेरो कमिटमेन्ट स्ट्रेङ्थ हो, मैले गर्छु भनेपछि गर्छु नै। त्यो म 1000चोटि फेल भएँ भने पनि फेरि 1001 चोटि ट्राई गरेर पास हुन्छु।
क्या बात है सर, क्या बात है सर, क्या बात ये बात।
कानुन कडा हुनुपर्छ। म आउनु पर्थ्यो हौ त्यस्तो ठाउँमा भन्छु कि म। अनि कहिले त तपाईँले भन्नुभयो 84 84 भन्नुहुन्छ होइन, त्यो 84 84 त भन्ने मान्छे होइन, तर त्यो कुराहरू गर्दाखेरि त्यही त नेताले त्यो 84 भन्छ।
मैले भने होइन, नेताले भनेको कुरा।
म त्यो 84मा के हुने हो र? 84मा गर्ने भने आजै गर्न सक्छ नि होइन, पावर हुने, हातमा कलम हुने, अनि 84 सालमा मात्रै लेख्छु भनेर बसिराख्नु। मलाई चाहिँ रिस उठ्यो भने म गीत बनाउँछु, हाँस्छु हाँस्छु, गीत बनाउँछु।
अहिलेसम्म तपाईँले कतिजनाको बारेमा गीत बनाउनु भयो?
थुप्रै छ।
केपी शर्मा ओलीको बारेमा गीत बनाउनु भयो?
उहाँको बारेमा चाहिँ बनाएको छैन कि साह्रै रिस उठाउनुहुन्छ भने बनाउनुपर्छ।
तिनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
हर्क साम्पाङ
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँले हो नि सरकारी गाडी नचढ्ने भनेर बाइक किन्ने व्यक्ति होइन, तर पैसा पनि लिनुभयो।
किन्नुपर्छ। पैसा लिनुभयो भन्नाले कस्तो? मैले कहाँ पैसा लिएँ?
बाइक किन्नको लागि पैसा लिनुभयो नि त, बाइक किन्नको लागि पनि पैसा त लिनुभयो नि त होइन?
पैसा त म त छुँदै त छुँदिनँ, गन्न त आउँदैन। पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन।
मन्त्री किन बन्ने हावामा? काम बिनाको हो होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खदामाला मात्रै लाएर हिँड्ने
तपाईँहरू इन्टरभ्यू गर्न जाँदै हुनुहुँदैछ, मेयर साहबको अलिकति हामीलाई खस्किएको चाहिँ यो छ, उहाँ चाहिँ कसैको कुरा सुन्नुहुन्न, त्यो पदमा गइसकेपछि अलिअलि त सुन्नुपर्छ, न परिवारको सुन्नुहुन्छ, न भाइ साथीको, न स्वकीय सचिवको, न पत्रकारको, न मिडियाको भन्ने खालको चाहिँ छ है मेयर साहब।
होइन, यस्तो छ। र कसैको सुन्दैन भने होइन, म सुन्छु, सुन्नु त सुनिराखेकै हुन्छु, तर कति सुन्ने भन्ने रहेछ क्या।
Percocet, Miley Percocet, Percocet.
यदि हर्क साम्पाङज्यूलाई मनपर्ने कुनै नेता अहिलेको अवस्थामा, अहिलेको सरकारमा कुनै मन्त्री या कुनै नाम लिनु पर्यो भने कुन चाहिँ नाम लिनुहुन्छ?
त्यस्तो म कोही पनि देख्दिनँ।
मेरो खराब बानी छ, मेरो खराब।
मेरो शैलीमा हिँड्ने मान्छेलाई मात्रै म मन पराउँछु, म त्यस्तो मान्छे हो फेरि।
घन्टै पछि तपाईँको जुन फेसबुक स्ट्याटस आउँछ नि, त्यसले सामाजिक सञ्जाल तरङ्गित हुन्छ। कति बेला अब के आउँछ भने एउटा क्युरियोसिटी हुन्छ जनताको माझमा। अब हेरिरहन्छ फेसबुक चलाउने मान्छेले हर्क साम्पाङजीले अब के पोस्ट गर्नुभयो, के छ यसमा?
त्यो त राम्रो हो, म त मिनेटै पछि लेखौँ भनेको नभ्याएर
भ्याउनु भएन।
म थुप्रो लेख्नु पर्यो भनेको म त अझै त्यो त कम पो भयो।
तर विज्ञहरूले के भन्छन् भने यो म्याचुरिटी भएन भनेर पनि आरोप लाग्छ नि तपाईँमाथि।
म जति मेच्योर कोही छ र? देख्दिनँ म त। अरू त म त केटाकेटी जस्तो लाग्छ। मै हो सबभन्दा मेच्योर नेपालको कोही पोलिटिक्समा आज छ भने त्यो मै हो।
हेर्नु होला के हो, तपाईँ लन्डन पनि पुग्नुभयो है?
पैसा लिएर आएँ, कसैले लिएर आयो अहिलेसम्म?
कति पैसा लिएर आउनुभयो?
कसैले लिएर आयो भन्नु त? 5.5 करोड पैसा लिएर आएँ मैले। कुनै नेताले ल्यायो 1 लाख रुपियाँ लिएर आओस् न,
त्यो पैसा दुरुपयोग भएको छैन?
के को दुरुपयोग हुन्छ? दुरुपयोग गर्छ जस्तो लाग्छ?
त्यसमा आफ्ना मान्छेहरूलाई तपाईँले बाँड्नुहुन्न?
यता सुन्नु न, त्यस्तो दुरुपयोग गर्छ जस्तो लाग्छ हेर्दा?
क्या बात है सर, क्या बात है सर, क्या बात
काहीँ पनि तपाईँलाई सुरक्षाकर्मी चाहिँदैन, धराउन पनि चाहिँदैन।
लेख लिइराख्नु, तपाईँले लेखेर राख्नु, तपाईँले लेखेर राख्नु। यो उसमा यो देशमा मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु, बाइकमा हिँड्छु, एक्लै हिँड्छु।
मन्त्री बन्नुभयो भने
चेन्ज ल्याउनु पर्यो नि।
गाह्रो पर्छ। अर्को साम्पाङजी, सरकारको नीति नियमभित्र रहनुपर्छ।
त्यस्ता मुला, त्यस्ता मुला, त्यस्ता मुला चाहिँ यो नहुने ढर्रा गरेर देश बिग्रेको।
ढिलो आयो कडा आयो। कोसीको पानी ल्याएर धरानवासीलाई पिलाउनको लागि
प्रोजेक्टकै साथीहरूले विज्ञहरूले नै भनेका छन्, उनीहरू लागिराख्नु भएको छ, त्यसमा हाम्रो चाहिँ ताकेता रहन्छ, हामीले चाहिँ फलो गरिरहन्छौँ।
त्यो दिवा सपना हुँदैन
हुँदैन पानी लिएर खानुले त कुनै दिवा सपना, तपाईँको रात्रि सपना हुनुपर्छ र?
होइन। मान्छेहरूले सपना त ठुल्ठुलो बाँड्छन् नि, तर कार्यान्वयन हुँदैन।
मैले चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ घडेरी बनाउने भने हो र? 14 किलोमिटर तपाईँको पश्चिमपट्टि बगिरहने पानी होइन चाहिँ नि यसो लगेर खाने, एउटा कुलो बनाएर खाने भन्ने कुरा त्यत्रो ठुलो मान्छेले यो मोबाइल बनाइसक्यो, यो बारीमा फल्या हो र?
मेरो खराब बानी छ, मेरो खराब।
यो मोबाइल बनाउनु जतिको असम्भव त गाह्रो कुरा त होइन होला नि, कुलो लगेर चाहिँ पानी खानु त होइन। मान्छेले के के गरिसक्यो, अनि
तर कुरो लगेर पानी खान नपाएको धेरै उदाहरण छ नि त।
त्यो त नालायकहरूले गर्दा हो।
तपाईँ फोन चाहिँ अहिले पछि समय निकै
फोनमा प्राय अहिले पनि आइराखेको छ यो, किनभने यो अभियानको क्रममा मैले सार्वजनिक गरेको नम्बर छ कि, अनि दिनभरि फोन आइरहन्छ, अब विदेशबाटदेखि लिएर पूर्व पश्चिम उता तपाईँको चाहिँ नि कता कतादेखि लिएर पनि फोन आइरहन्छ। अनि अब यहाँ फोनमा उठाउनु कि
तपाईँ आफ्नो फोन चाहिँ आफूले सम्भव नहुँदाखेरि अरू कसैलाई उठाउन दिँदा के फरक पर्छ?
त्यो फोन उठाउने मान्छे बिराम हुन्छ जस्तो लाग्छ।
कम्युनिकेसन त हुन्छ नि एटलिस्ट।
एउटा कुरा, अबको दिनहरू तपाईँको लागि चुनौतीको अवसर कसरी लिनुहुन्छ, धरानलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ योजना?
म त चुनौती त केही पनि देख्दिनँ,
आज निकै थाक्नु भएको छ है।
छैन थाकेको।
यो
अहिले अझै म त के अरे बिरुवा रोप्नु पो जाउँ कि भन्दैछु, तर यहाँ अब अँध्यारो भएर
तपाईँले देखेर, तपाईँको काम देखेर अघिदेखि तपाईँ कसरी सक्नुहुन्छ, के खानुहुन्छ अलिकति बताइदिनुहोस् न सर।
केही पनि खाँदिनँ म।
यहाँलाई प्रधानमन्त्रीको जिम्मेवारी जनताको तर्फबाट पायो भने लिनुहुन्छ, काम देशलाई सुधार्नुहुन्छ?
पायो भने त किन लिँदैन त? म आफै सरकार।
तपाईँले सरकारी गाडी नचढ्ने भनेर घोषणा गर्नुभएको थियो, कसैले चढ्नुहुन्न भन्नुभएको थियो त बिदाको दिनमा अरू दिन तपाईँले गर्नुभयो होइन सामूहिक रूपमा?
सुन्नु न, सुन्नु न, सुन्नु न, घोषणा कहाँ गरेको थिएँ? घोषणा त्यही भएर त मैले चाहिँ तपाईँको चाहिँ 18 महिनासम्म मेरो थोत्रे बाइक चढेको भनेको स्टार्ट हुनु छोड्यो।
आफैले घोषणा गर्ने अनि त्यो घोषणालाई धज्जी उडाउने।
फेरि तपाईँ सुन्नु न, 18 महिनासम्म चढेँ, अब मेरो बाइक स्टार्ट हुनु छोड्यो।
है। टेम्पू र सफारीमा यात्रा गरी हिँड्नु त नगर प्रमुख। तपाईँले भन्नुभयो सरकारी गाडी सरकारी गाडी भन्नुभयो, म आफै सरकार हो, स्थानीय सरकार प्रमुख हर्क साम्पाङ, प्रधानमन्त्री।
तपाईँ स्थानीय सरकारको प्रधानमन्त्री मैले भनिसकेँ त।
यदि हर्क साम्पाङज्यू प्रधानमन्त्री बन्नुभयो भने 1-1.5 वर्षमा देशलाई लाइनमा ल्याइहाल्नु
लाइनमा ल्याइदिन्छु म। सबैले श्रमदान गर्नुपर्छ है।
अनिवार्य
ए त्यो त अनिवार्य हो, स्कुलमा लगाइदिन्छु म त श्रमदान गर्ने त।
है।
श्रमदान नगरी क्लास नै अर्को क्लासमा जान नपाउने बनाइदिन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ श्रमदान देऊ। मलाई मुर्दाबाद भन यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा के नै हुन्छ र यो देश सधैँ। मेरोले शुभयात्रा भन्यो आएर मलाई
त्यो नभनेपछि नै नदिनु भएको।
त्यति त भन्नु पर्दैन हामी। विदेशबाट युवा फर्काउँछु भन्नुहुन्छ हाम्रो चाहिँ नि के अरे रविजीले पनि त्यो भन्दै हुनुहुन्थ्यो, फर्काएर गराउने चाहिँ के त फेरि यहाँ आएर चाहिँ के गर्ने, दिनभरि क्यारम बोर्ड खेल्ने? राम्रो काम गर्ने चाहिँ हर्क साम्पाङै हो है। अस्ति पनि भनेको थिएँ
अहिलेसम्म हर्क साम्पाङ बाहेक अरूले राम्रो कामै गरेको छैन हाम्रो देशमा।
छैन।
मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो।
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
ठ्याक्कै भन्नु, त्यसो एउटा गीत गाउनुहोस्।
गीत त गाइँदैन।
किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् हर्क साम्पाङजी।
यस्तो छ हौ त्यो चाहिँ। छिमेकीको घरमा टोइलेट छँदैछ किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त। अनि छिमेकीको के अरे टोइलेटमा जानु त जहिले मलाई पिसाब आयो मलाई चाहिँ दिशा आयो भन्दै छ त त्यहाँ छ, धरानमा पनि बनाउँदा चाहिँ के भयो
त्यसै तपाईँ मेयर भएको भने साइकल चढेर तपाईँले भोट मागेर मेयर भयो होइन भने।
हो त भन्छ।
अब धरानको बारेमा एउटा गीत गाउनुहोस्, राम्रो गीत गाउनु।
गीत त
तपाईँ त गायक पनि हो नि त। हर्क साम्पाङ अन्ट सन्ट बोल्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ, जे पाए त्यही गर्नुहुन्छ, उदण्ड हुनुहुन्छ भन्ने थालिसक्यो मान्छेले।
हो हो, उहाँहरूले चाहिँ होइन
पछिल्लो समय तपाईँको क्रेज किन घट्यो? रित्तो गाग्री बोकेर हिँड्ने त सिंहदरबारमा होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबारभित्र जाने भने
हो सुविधाको लागि पनि मर्यादा गर्नुहुन्छ। त्यो प्रधानमन्त्री कार्यालय मेरो होइन।
प्रधानमन्त्री त्यसो भेट्न पाइन्छ? भेट्नको लागि त समय लिएर आउनु पर्थ्यो।
ए के समय के समय भन्नुभयो तपाईँले फेरि
हर्क साम्पाङको लोकप्रियता कति छ भन्ने त चुनावले देखाउँछ नि त होइन?
हो।
तपाईँ जहाँ जहाँ जानु भएको छ तपाईँको उम्मेदवार ती चुनाव हारेको छ, दुईवटै चुनाव।
केपी ओली र चाहिँ नि यता के अरे उहाँ ऊ हाम्रो चाहिँ नि के अरे अर्थमन्त्रीको नाम
तपाईँलाई थाहा छैन अथवा हुँदैन?
ब्याङ्क ब्यालेन्स हो र त्यो नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यसले थाहा हुन्थ्यो होला नि त।
सिमसिमे पानी त बब्बाल दामी।
एमाले भनेको छ, कङ्ग्रेस भनेको छ है, माओवादी भनेको छ, रासपा अरे के अरे है, छेत्री भनेको छ, दलित भनेको छ, बाहुन भनेको छ, राई भनेको छ, लिम्बू भनेको छ, नेपाली होइन हामी।
यो देशमा म एउटा मानिस खोजिरहेछु।
ढोगी मान्छे कसरी ढोगी देख्नुभयो? तपाईँ पो ढोगी जस्तो लाग्यो मलाई त।
बाहिर एउटा कुरा गर्ने, भित्र अर्को काम गर्ने भन्छन् मान्छेहरूले,
कसले?
धरानका जनताहरू, काङ्ग्रेस एमालेका कार्यकर्ताहरू। लात हान्न सक्नुहुन्छ भ्रष्टाचारलाई,
आइट घुमाएर दिन्छु मजाले, आइट घुमाएर लात्ताले भ्वाक्क भाग पर भाग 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 पर भाग भाग।
कमिसन खानेलाई।